खुसीको खबर, खुसीको खबर, मलेसियादेखि आएको छ। ठुलो मात्रामा नेपालीहरूको माग रहेछ। फ्याक्ट्री वर्करको धेरैवटा कम्पनीदेखि आएको छ। र मेन कुरा के राम्रो रहेको छ भने हजुरले तुरन्तै लाइक र सब्सक्राइब गरिदिए पार हजुरले तुरन्तै नोटिफिकेसन जान्छ। अन्तर्वार्ता कहिले हो सब कुरा भन्नेवाला छु। वैदेशिक रोजगारको यो खोजीमा नयाँ नयाँ डिमान्ड लाउँदैछु साथीहरू, प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। यो ग्रेटर को जुन यो डिमान्ड आएको छ, एकचोटि पहिला यो भिडियो हेर्नुहोस् कति राम्रो रहेको छ। यो ग्रेटेक यो धेरै ठुलो कम्पनी रहेको छ। यो सोलर प्यानलदेखि लिएर धेरैवटा बनाइरहेको छ। एकचोटि यो भिडियो हेर्नु साथीहरू, एकचोटि यसमा हजुरले जान सक्नुभयो भने हजुरको लाइफ बन्छ। यसमा हजुरको त्यही अब बेसिक 1700 देखि लिएर त्यहाँ 4000 उठाइरहेको छन्, डिपार्ट डिपार्ट अनुसार रहेको छ साथीहरू। तर यसमा मिनिमम 1 लाखभन्दा माथि जो उठाइरहेको छन्, मजाले खाएर खाना बस्न सहित उठाइरहेको छन्। अब भागमा पनि डिपार्टमा नि भर पर्छ, तर पनि यति उठाइरहेको छन् साथीहरू। प्लिज यो इस भिडियोलाई स्किप नगर्नुहोला, राम्रोसँग हेर्नुहोस्। कति मागेछ पढाइ र कति उमेर मागेछ म सब कुरा भन्नेवाला छु। र पढाइ कति मागेको छ र रिटर्नहरूको लागि धेरै राम्रो हो। यसले रिटर्नलाई पनि धेरै लिइरहेको छ र कुन मेन पावरमा आउनेवाला छ त्यो पनि भन्नेवाला छु साथीहरू। अब लागौँ डिमान्डतिर। भिडियो धेरै ठुलो हुन्छ तर म अब डिमान्ड सिधै सुरु गर्छु। यो जिरो कस्टमा हो साथीहरू, यो मलेसियादेखि आएको छ। ग्रेटेड इन्टिग्रेसन MSD and BSD, नेटमा हेर्नुहोस्, साथीभाइहरूसँग सोध्नुहोस्। यो धेरै राम्रो कम्पनी हो। यसमा 1 लाखभन्दा माथि उठाइरहेछन्, किनभने यसमा ओभर टाइम धेरै राम्रो चलिरहेको छ भने यसमा माग सङ्ख्या मात्र 50 जना छ भने नआत्नु। यसमा बेसिक सेलेरी 1700 रहेको छ भने बस्ने सुविधा कम्पनीले दिइरहेको छ भने हप्ताको 5 दिन मात्रै हो र 8 घन्टा यसमा ओभर टाइम मजाले चल्छ। 5 दिन मात्रै हो, 2 दिन छुट्टी छ, तर हजुरलाई काम गराउँछ है त्यसको। त्यही भएर हजुरको 1 लाखभन्दा माथि पाउनुहुन्छ र यसको कन्ट्र्याक्ट पिरियड 2 इयर छ, तर यसमा अझै थप्न पाउनुहुन्छ। र यसको प्री अन्तर्वार्ता स्क्रिन पज गर्नु साथीहरू। र साथीहरू यसमा छनौटमा पहिल्यै भनिदिएछ है, यसमा मजाले जानुस् कि जो रिटर्न छ, जो अलिकता इङ्ग्लिस बोल्न आउँछ, लेख्न आउँछ, उसले मजाले जानुस्। पहिलो नम्बरमा यसमा छनौट गर्छ कि हजुरको डाटा लिन्छ, अलिकता आफ्नो सिभी बनाएर जानुस्। रिटर्न हुनुहुन्छ भने कम्प्युटर इन्स्टिच्युटमा जानुस्, हजुर कति पढ्नुभएछ, मलेसियादेखि रिटर्न हुनुहुन्छ, दुबई कतारदेखि रिटर्न हुनुहुन्छ, त्यसले सिभी बनाइदिन्छ, त्यो लिएर जानुस् हजुरले मेन पावरको कार्यालयमा। म पनि त्यो भन्छु कुन मेन पावरमा गएछ। र यसमा छनौटको टाइम कहिले भनेछ भने फागुनको 30 गतेदेखि लिएर चैतको 5 गतेसम्म रहेको छ र बिहान 10 बजेदेखि लिएर 4 बजेसम्म हुन्छ। हजुरको फाइल छनौट भएपछि बल्ल हजुरको प्री अन्तर्वार्ता हुन्छ है साथीहरू। प्री अन्तर्वार्तामा हजुर पास हुनुहुन्छ भने हजुरको प्री अन्तर्वार्ता हजुरको मार्चको 20 मार्चको हुन्छ भन्नाले नेपाली डेट 2082 चैतको 6 गते हुन्छ र त्यसमा पास भएपछि बल्ल हजुरको फाइनल अन्तर्वार्ता चैतको 8 गते हुन्छ। र यो मेन पावरको नाम रहेको छ आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड। साथीहरू यो टोटली फ्री भिसा फ्री टिकटमा लाग्छ र यो पशुपतिनाथ रोडनिरै रहेको छ भने प्लिज साथीहरू जसलाई जान छ भने हजुर एकचोटि यसमा भिजिट गर्नुहोस्। र अझै के भन्न चाहन्छु, अझै पनि फ्री भिसा फ्री टिकटको डिमान्ड छ, यति हेर्नुभएछ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। यो मेरो नयाँ च्यानल रहेको छ भने अर्को कनेक्ट टु नेपाल मेरो च्यानल रहेको थियो र यसमा पनि म अहिले आजकल अपडेट दिइरहेको छु साथीहरू। ल लागौँ अब अर्को डिमान्डतिर। यो पनि डिमान्ड फ्री भिसा फ्री टिकटको हो साथीहरू र यो पनि राम्रो कम्पनी रहेको छ, हुस फुड एसडी एन्ड बिएसडी। यो मलेसियादेखि हो, यो फ्रोजनको हो खास साथीहरू। नेटमा सर्च गर्नुहोस्, यो फ्रोजनको रहेको छ भने यसमा माग सङ्ख्या 29 जनाको मात्रै गरेको छ भने एसएलसी पास या त्योभन्दा माथि हुनु पर्यो, अङ्ग्रेजी लेख्न र बोल्न आउनु पर्यो साथीहरू, बल्ल जानु होला। र यसमा हप्ताको 6 दिन र 7.5 घन्टा काम गराउँछ भने बस्ने सुविधा दिएको छ र यसमा कन्ट्र्याक्ट पिरियड 2 वर्षको दिएको छ भने अलिकता पढाइ लेखाइ हुनै पर्यो साथीहरू, न त हुन्न हजुरको। र यसको प्री अन्तर्वार्ता भइरहेको छ साथीहरू, यस प्री अन्तर्वार्ता भइरहेको छ साथीहरू। टाइटानिकको मेन पावरमा वसुन्धरामा यो रहेको छ भने हजुरको चैतको 1 गते हुन्छ र यसको फाइनल अन्तर्वार्ता साथीहरू 3 गते भइरहेको छ भने यो मेन पावरमा अझै आएको छ, त्यही भएर मैले यो डिमान्ड देखाएको छु। Titanic man power supplier private limited, एकचोटि यो मेन पावरमा पनि भिजिट गर्नुहोस्। त्यस्तै गरी अर्को पनि डिमान्ड आएको छ, हेर्नुहोस् साथीहरू। र फ्री भिसा फ्री टिकटमा जान छ भने मेन्टली फिट गर्नुहोस् कि हजुरले 1-2 दिन अगाडि नै गएर उभिनुपर्छ लाइनमा, अनि बल्ल चान्स पाउनुहुन्छ भने यसमा दायाँ बायाँ कसैको पावर लाग्दैन, आफै जाने हो साथीहरू। त्यस्तै गरी अब अर्को डिमान्डतिर लागौँ।
यो पनि फ्री भिसा फ्री टिकट आएको हो साथीहरू डिमान्ड, र यसमा माग सङ्ख्या धेरै रहेको छ। जेस्टान मोसन एसडिएन बिएसडी यो जोहर बारूमा रहेको छ भने माग सङ्ख्या 380 जनाको छ। यसमा प्लिज एप्लाई गर्नु। यसमा अलिकता पढाइ लेखाइ मागेकै छ, अलिकता लेख्न बोल्न आउनु पर्यो। बेसिक स्यालेरी 1700 रहेको छ भने हप्ताको 6 दिन 8 घन्टा हो। कन्ट्र्याक्ट पिरियड दुई सालको रहेको छ भने यसको प्री अन्तर्वार्ता धमाधम भइरहेको छ भने हजुरले जो रिटर्न रहेको छ कतर, मलेसिया, दुबई, उसले आफ्नो एउटा सानो सिभी बनाएर लिएर जानुहोस् मेन पावरमा, सजिलो हुन्छ दाइ भाइहरूलाई। जो फ्रेसर छ उसले पनि आफ्नो बनाउन सक्छ, अलिकता पढाइ लेखाइ हुनु पर्यो, त्यसमा अन्तर्वार्तामा सोध्छ र हजुर अन्तर्वार्ता पास गरे पार हजुरको फाइनल अन्तर्वार्ता उसले आफै भन्छ। तर यसमा लेखेको त 2082 चैतको 6 गते हुन्छ साथीहरू, तर उसले आफै भनिदिन्छ यति बजे आउनुहोस् यदि हजुर पास हुनुहुन्छ भने। तर यो मेन पावर पनि धेरै राम्रो रहेको छ र यो मेन पावरको नाम रहेको छ गोर्खा एसोसिएसन प्राइभेट लिमिटेड, यो महाराजगञ्जमा रहेको छ भने एकचोटि यसमा भिजिट गर्नु। त्यस्तै गरी अझै पनि मलेसियाको डिमान्ड छ, त्यो पनि हेर्नु साथीहरू। र अब जसलाई अन्तर्वार्ता दिन झ्याउ लाग्छ, झ्याउ त अब फ्री भिसा फ्री टिकटमा त अलिक गाह्रो हुन्छ साथीहरू। यो पेड हो, बिलियन सप सेन्टर एसडिएन बिएसडी यो मलेसियादेखि आएको छ, यसको अन्तर्वार्ता छ, तर यो पेड हो साथीहरू। यो अलि सजिलो हुन्छ जानको लागि, जो अलिकति पढे लेखेको छैन उसलाई गाह्रो हुन्न यसमा जानलाई, अन्तर्वार्तामा पनि सजिलो पास हुनुहुन्छ भने यसमा 40 जनाको माग गरेको छ। बेसिक स्यालेरी 1700 रहेको छ भने हप्ताको 6 दिन 8 घन्टा हो, बस्ने सुविधा दिएको छ, खाना यसमा दिएको छैन भने यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन्छ 18 मार्चको चैतको 4 गते साथीहरू। अझै 4-5 दिन छ, एकचोटि भिजिट गर्नु। र यो मेन पावर पनि धेरै राम्रो रहेको छ, Gauri Shankar HR solution private limited, यो सिनामङ्गलमा रहेको छ, ठुलो बोर्ड टाँगेको छ, भेटाउनुहुन्छ साथीहरू। स्क्रिनमा फोन नम्बर छ, कल नगरे राम्रो हो, सिधै मेन पावरमा भिजिट गर्नु। धेरैवटा डिमान्ड आएको छ मलेसियाको लागि, तर यही भन्छु पेडवाला हो भने तुरन्तै पैसा नदिनुहोस्, पैसा दिए पर उसको वैदेशिक रोजगार लेखिदिनु होला, न त हजुरको पैसा फस्छ, या त मोबाइल रिकर्डिङ गर्नु, बाई केस यदि भयो भने हजुरको एउटा सबुत हुनु पर्यो साथीहरू। अहिले त धेरै ठगी धन्दा भइरहेको छ भने त्यस्तै गरी अर्को पनि एउटा डिमान्ड छ लास्ट, र प्लिज यतिसम्म हेर्नुभयो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु साथीहरू। यो पनि पेड हो साथीहरू, यसमा पैसा लाग्छ। यो गार्डन भेन्चर टेक्नोलोजी एसडिएन बिएसडी नेटमा हेर्नुहुन्छ भने यो कम्पनी पनि राम्रो हो, फ्याक्ट्री वर्कर र जनरल वर्करको भनेको छ भने बेस 105 जनाको माग रहेको छ, बेसिक स्यालेरी 1700, बस्ने सुविधा दिएको छ, हप्ताको 6 दिन 8 घन्टा रहेको छ भने यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन्छ। यही मिति 2082 चैतको 3 र 4 गते हुन्छ साथीहरू। यो पेड हो। र फैजल इन्टरनेसनल प्राइभेट लिमिटेड यो पनि सिनामङ्गलमा छ, एकचोटि भिजिट गर्नु, पैसा दिँदाखेरि वैदेशिक रोजगार लेख्नु होला साथीहरू। आफै सचेत हुनुहोस्, किनभने यो मेन पावरहरूले फसाउन सक्छन् र सिधै एजेन्टको मार्फत नजानु, सिधै हजुरले एप्लाई गर्नु होला साथीहरू। त्यस्तै गरी एउटा लास्ट डिमान्ड छ, त्यो पनि हेरेर जाऊँ। यो साथीहरू एग्रिकल्चरको माग गरेको छ, एफडिआई मकरुब एसडिएन बिएसडी, यो खास माछा पालन यो क्र्याब पालन रहेको छ भने नेटमा हेर्न सक्नुहुन्छ गुगलमा सर्च गरेर। यो 60 जनाको माग गरेको छ भने बेसिक स्यालेरी 1700, हप्ताको 6 दिन 8 घन्टा रहेको छ भने यसमा खाने बस्ने सुविधा राम्रो रहेको छ, तर यो अलि जङ्गलमा आउट अफ सिटी हुन्छ साथीहरू। जसलाई जान छ भने यो बुझ्नु सहरमा हुन्न, गाउँतिर पाउनुहुन्छ यो। र यसमा खाने बस्ने सुविधा दिएको हुन्छ र यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा चैतको 4 गते हुन्छ। अब यसमा अन्तर्वार्ता के लिन्छ, तर पनि अब हाइट साइड हेर्छ, वजन कस्तो छ, मान्छेले काम गर्न सक्छ कि नै, त्यही भएर अन्तर्वार्ता लिन्छ। र यो मेन पावरको नाम रहेको छ Greenland human resources private limited. यो पनि साथीहरू बुद्धनगर, यो पनि सिनामङ्गलनिरै थियो सायद, अब तर पनि एकचोटि नेटमा सर्च गरे पनि थाहा पाउनुहुन्छ। ल यति हेर्नुभयो भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, thank you to watching my YouTube channel.